यो चाहिँ हो पानीपुरीको झोल अनि यो आलु, यो चाहिँ आलु, मुसेको आलु। यो चाहिँ हामीसँग रहेको छ पुरी।
आलु, यो चाहिँ झोल, यो चाहिँ अट्दैन, त्यही भएर यो चाहिँ पुरी, यो चाहिँ जुस। जुस चाहिँ खाएँ। अनि यस्तो पानीपुरीको क्रेभिङ भइरहेको थियो कि खम खम लागिरहेको थियो, खान्छु ल। एकदम मिठो छ। पानीपुरीलाई चाहिँ यता राख्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो है। यो चाहिँ झोल, झोल अझै खान्छु ल साथीहरू। धेरै मिठो भएछ, एकदमै धेरै। चिसो चिसो छ, चिसोमा पिरो टक्क। एकदमै धेरै मिठो भएछ। कुनै चाहिँ पानीपुरी नै फुलेन, के गर्नु यसरी खाने। पिरो प्लस मिठो भएछ। पानीपुरी नै सानो सानो, त्यति फुलेन क्या, त्यही भएर पानी त्यति धेरै नअट्ने। मैले चाहिँ रसमा लप्सीको मादा पनि लगाएको छु। के गर्नु पानीपुरी नफुलेपछि। बिरामी हुने बेला मेरो लागि चाहिँ औषधि हो है यो चाहिँ पानीपुरी औषधि। थोरै मात्र आलु हालेर रस हालिहाल्नु पऱ्यो। पिरो एकदमै धेरै। पानीपुरी नफुलेपछि। एकदम पिरो।
यो चाहिँ मैले लप्सीको माडहरू लगाएर बनाएको सुप हो नि त, मिठो भएको छ। आलु पानीपुरी।
एकदम मिठो भएछ। आलु हालेर भरिन्छ पुरी, पानी अटाउँदैन।
एकदमै मिठो मिठो चाहिँ भयो कि साथीहरू, तर माथि पुरै बासी छ। धेरै लामो समयपछि खाएर होला उब्बर खाएँ मैले। मैले चाहिँ खानुको साटो हो। पुगेन अब चाहिँ पानीपुरी पनि सक्यो, सकाएँ। पिरो एक कप जुस। आलु चाहिँ त्यति धेरै पिरो छैन, झोल चाहिँ एकदम पिरो। आलु पनि डन। झोल चाहिँ खाँदिनँ किनकि पिरो पनि छ, अमिलो धेरै भयो।